कैलालीकी 17 वर्षीय विवाहित महिला श्रीमानको कुटाई सहन नसकेर माइतीको शरणमा पुगिन्। माइतीले भने श्रीमानसँगै बस्न मात्र भनेनन्, नभए अर्को विवाह गर्न निरन्तर दबाब दिइरहे। माइती पक्षको दोस्रो विवाह गर्ने दबाब र श्रीमानको कुटाई सहन नसकेर कष्टकर जीवन बिताइरहेकी ती महिला दलालको फन्दामा परिन्। सीमापारी गौरीफन्टा बसेका ती दलालको विवाह प्रलोभनमा परेकी महिलालाई सीमा कटाउने प्रयास भने सफल हुन सकेन। सीमापारी दलाल बसेर विवाह र रोजगारीको प्रलोभन देखाएर महिलाहरूलाई सीमा कटाउने क्रम यसै गरी बढेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी।
अन्डर एजको केटाकेटी बिहे गरेर जाने कुरा अब हामीले रोक लगाउने कुरा आएपछि रोक्ने हुन्छ। कतिपय अवस्थामा आफ्नो गार्जियनको जिम्मा लगाएर पठाउँछ भने कहिलेकाहीँ चाहिँ अब उसले चाहिँ नचिनेको केटा कस्तो यस्तै लैजान लागेको भने उनीहरूले मानव बेचबिखनमा जाहेरी पनि दिइदिन्छन् कि होइन। अब त्यो जेन्युनली मानव बेचबिखन जुन प्रोफेसनल रूपले हुनुपर्ने हुन्छ नि, मान्छेलाई यहाँबाट लगेर लिटरली बेच्ने नै खालको त्यो जुन गिरोह हुन्छ त्यो खालको एक्टिभिटिज चाहिँ त्यति होइन।
कैलालीकै 16 वर्षीय एक किशोरीकी आमाले अर्को विवाह गरेर बेपत्ता भएपछि उनीसँग रहेका बुवाले सधैँ मदिरा सेवन गरेर कुटपिट गर्न थाले। दलालको विवाह प्रलोभनमा परेर गौरीफन्टा नाका हुँदै सीमा कटाउने तयारी भइरहेको बेला माइती नेपाल कैलालीले ती किशोरीको उद्धार गरेको थियो। अहिले 16 वर्षीय किशोरी र 17 वर्षीय विवाहित महिला माइती नेपालको संरक्षणमा छन्। चालु आर्थिक वर्षको 6 महिनासम्म विवाह र रोजगारीको प्रलोभन देखाएर दलालहरूले सीमा कटाइरहेको अवस्थामा सीमा क्षेत्रबाटै 73 महिलाहरूको उद्धार गरिएको छ। मानव तस्करीमा संलग्न 11 जना जिल्ला कारागार कैलाली चलान गरिएको छ। माइती नेपाल कैलालीका प्रमुख शिवशरण चौधरी।
73 जनालाई चाहिँ हामीले यो सीमानाकाबाट चाहिँ उद्धार गरेका थियौँ। किसिमले दलालहरूले फटाइ गरेर फेसबुकबाट विवाह गर्छु भनेर बेङ्गलोरमा, राजस्थानमा जागिर लगाइदिने बहाना लगिरहेको अवस्थामा हाल चाहिँ हामी कहाँ 3 जना अझै पनि हाम्रो आश्रयमा बसिरहेको छ। दलालले खास गरेर प्रलोभनहरू देखाएर नेपालले विभिन्न बहानामा लगिरहेको अवस्था छ।
विवाह, आर्थिक प्रलोभन र रोजगारी उपलब्ध गराउने भन्दै गाउँका सोझा विपन्न एकपटक विवाह गरेर समस्यामा परेका विशेष गरी 15 देखि 26 वर्ष उमेर समूहका महिलाहरूलाई दलालले खोजी खोजी सीमा कटाउने गरेको तथ्याङ्कले देखाउँछ। दलालहरू सीमा पारी नै बसेर पीडित महिलाहरूलाई भारतको बंगलोर, मुम्बई, राजस्थान, गुजरात लगायतका सहरमा लगेर बेचबिखन गर्ने गरेको पाइएको छ। सबैभन्दा बढी बालबालिका दलालको फन्दामा पर्ने गरेको तथ्याङ्क छ। पुनः जिल्ला प्रहरी कार्यालयका प्रवक्ता जोशी।
जेन्युनली मानव बेचबिखनको गर्ने गिरोहकै रूपमा त्यसरी परेको त्यस्तो धेरै त भेटिँदैन, कहिलेकाहीँ आउँछ, त्यो पनि नआउने होइन, तर त्यो बेचबिखनमै परेको चाहिँ हुँदैन।
माइती नेपाल कैलालीले मात्र अहिले बेचबिखनबाट उद्धार गरेर 2 जना किशोरीको संरक्षण गर्दै आएको छ। साथै आमाले अर्को विवाह गरेर गएपछि बिचल्लीमा परेकी 8 वर्षीय बालिका बुवाबाटै बलात्कृत भएपछि 1 वर्षदेखि माइती नेपालले नै ती बालिकाको हेरचाह गर्दै आएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।